अनि हामी यहाँ पढ्छौँ है। छोराछोरी स्कुलदेखि आएर पनि यहाँ लडाइँ खेल्दैछ, लडाइँ खेल्दैछ। गाइस, मैले चाहिँ छोराछोरीको लागि नास्ता पनि बनाइसकेँ, pasta। Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। हामी सबैजना सन्चै छौँ। अनि म आजको दिनको सुरुवात भइसक्यो साथीहरू, दिन धुमिरहेको छ यस्तो हाम्रोतिर। अनि यता रेडी भइसकेको छौँ हामी बजार जानुलाई। सायाङ चाहिँ स्कुल जानुलाई नमानेर त्यस्तो अनुहार बनाइरहेछ। के दुख्यो? पेट दुख्यो? अनि हस्पिटल जानुपर्छ नि म्यामलाई, म्याम हामी हस्पिटल गएर आउँछौँ है भनेर आउनुपर्छ नि त्यसरी, नरुवा न। हिलै हिलो भएछ सफा गरेर, बाटो पनि सफा नगर्दै बरु हिलो थिएन है साया। ए हो, यस्तो हिलो भएको छ। मजा आएन रे। मेरो छोरा कति नर्भस हुनुभएको, किन नर्भस हुनुभएको? Why? Don't worry, don't worry. होइन, दिनै पछि जाने बेला किन नर्भस हुन्छ होला नि मेरो छोरा? फेरि त्यहाँ पुगेपछि त मान्छ त मेरो छोरा ज्ञानी। ल हामी आइपुग्यौँ सायाहाङको स्कुल। यहाँ हामी स्कुलभित्र पस्यो है। अब ज्ञानी भएर बस्नुहुन्छ। क्लोईको कपी पनि तपाईँको ब्यागमा छ। म त पैसै नबोकी आएको छु त आज सानो। नानीहरूलाई स्कुल पुऱ्याएर पनि फर्किँदैछु। रन्जुकोमा जानुपर्ने छ, त्यहाँनिर निस्केर अनि केही कामहरू गरेर मात्रै घर फर्किन्छु। गाइस, म चाहिँ बहिनीको घरमा छु। अनि यो चाहिँ बहिनीको घर बन्दै गरेको छ, तला थप्दै गरेको। यो चाहिँ अहिलेको लागि चाहिँ सबैभन्दा माथिको तला। यहाँ चाहिँ किचन बस्छ। अनि यता चाहिँ अगाडि के भन्छ प्यासेज दामी छ। अनि यतापट्टि चाहिँ टोइलेट बाथरुमको भाग। यो जग्गै अलिक कोल्टे कोल्टे परेकोले गर्दाखेरि यहाँ चाहिँ यस्तो परेको छ गाइस। यो टोइलेट बाथरुमको भाग चाहिँ अलिकति पछाडि चाहिँ सानो ठाउँ अनि अगाडि चाहिँ ठुलो। यस्तो मजाको छ यस्तो। अब पछि फिनिसिङ हुँदाखेरि राम्रो देखिन्छ, अहिले त केही छैन, यस्तै हो। सिँढी पनि खतरा बनाउनु भएको छ ठेकदार अङ्कलहरूले, कामदार अङ्कलहरूले। यो टप तला माथि हो भने यो चाहिँ सेकेन्ड फ्लोर। सेकेन्ड फ्लोरमा पनि यहाँ चाहिँ प्यासेज अनि एउटा कोठा यता अनि एउटा कोठा यता भइसकेपछि यता चाहिँ एउटा हल पुरै यस्तो छ गाइस। बाफ्रे, सामानहरू कति धेरै, कति धेरै सामानहरू। अघि पो बन्द भइसकेछ यहाँ। गाइस, मैले चाहिँ छोराछोरीको लागि नास्ता पनि बनाइसकेँ, पास्ता।
अब चाहिँ खाजा लिएर जानुपर्ने हुन्छ सायाहाङ र क्लोईलाई। खाजा पुऱ्याएर आउँछु अनि त्यसपछि फेरि घर जान्छु। ल गाइस, म चाहिँ नानीहरूलाई नास्ता बोकेर जाँदैछु स्कुलतिर। पैसा पनि बोकिरहेको छु, पैसा त गोजीमा हाल्नु पर्यो। आइया, कस्तो राम्रो देखिएको, मौसम चाहिँ शीतल छ र आनन्द भइरहेछ हिँड्नलाई, नत्र भए त यो ठाउँमा त गर्मी त घाम लाग्यो भने त हिँड्नु सकिँदैन। बेलाराको डाँडा देखिँदैछ त्यहाँनिर। नानीहरूलाई खाजा पुऱ्याएर आउँदैछु अनि अब चाहिँ चटपटे लगेर जान्छु। लिएर पनि आइसकेँ घरतिर। कस्तो गर्मी हो। प्याकिङ भएको चाहिँ यता यता अरू अर्डर टिप्दैछ। अर्को एकजना के गर्दै हुनुहुन्छ गाइस हेर्नु ल। ए यहाँनिर मेकानिक, यो धुलो सुलो पसेर होला हौ। यहाँ मेसिनलाई चाहिँ हल्का प्रब्लम भइरहेछ कि गाइस, यसलाई अलिकति ट्राई गरौँ न। यो त खकुलो छ त अनि बब। छोराछोरी स्कुलदेखि आएर पनि यहाँ लडाइँ खेल्दैछ, लडाइँ खेल्दैछ। अनि म यता बनाउँदैछु भुटीमा। के भयो के भयो? ल दादाले के गर्नुभयो? यो दिएन अरे हौ, यति उबालेर राखिदिनु भएको।
गर क्लोई, आ आ क्लोज your I, आ यसरी आ चिम गरेर आँखा।
वा, त्यो रातो त नदेख्यो भर्सक, साह्रो ऊ रहेछ।
सायाहाङ पनि अब।
ल।
आमा।
आमामामा।
क्लोई न। गम गम खाने, रातो खानु हुँदैन।
सेतै दे यसलाई। गुड। आमा लु जाऊँ अब फिनिस। ऊ पो thank you सुन अरे। ल गाइस, छोराछोरी स्कुलदेखि आएर खाजा खाएर हामी चाहिँ लाग्यौँ घरतिर। त्यही त अनि सकिहाल्यो त अनि। ऊ सबैले एक एकवटा बोकिरहेछ। आमामा थोरै होइन फेरि। घर आइपुग्यौँ गाइस। अनि यहाँ पल्लोहरूको आन्टी चाहिँ बाँदर खेदाउँदै हुनुहुँदो रहेछ। पुरै बाँदरले त अलिकति भएको मकै त सकाइ पो सकिहालेछ। आमामा यहाँ हेर्नु न, यहाँ मकै खाएको। कता आएको हौ? ऊ ककै खाएको हेर, ऊ त्यहीँ पनि सबैले बोक।
अनि जाँदैनन् त, अनि तल पनि उति छन्, यहाँ पनि उति छन्, म त सक्दिनँ न अनि।
ए लु
यी छ नि, लाँदैछन् खुरु खुरु।
अन्त नि ऊ तपाईँकै छेउमा आइसक्यो फेरि।
त केही
अनि दुःखै हुन्छ बरु।
खान नि नासी हेर, यी दानै त छैनन्, के गर्नु यो?
एक घुल आएर त लगिगयो हो। आमामा एकैछिनमा। ऊ अनि त्यो काँक्राहरू पनि लान्छ अब।
त लाँदैन होला।
आमामा
यस्तै हो नि।
ए ल गाइस, हामी चाहिँ यहाँ होमवर्क गर्न लागेको सायाहाङको। यहाँ धुप बालेर, किनभने मच्छर पुरा लाग्छ क्या अहिले। अनि हामी चाहिँ यहाँनिर धुप अगाडि बालेर यहाँनिर होमवर्क गर्न लागिरहेको छौँ। यहाँ चाहिँ होस् न, धुवा यता आउँछ। अनि हामी यहाँ पढ्छौँ है। सानो भोक पनि लाग्यो, खाँदै पढ्ने ल। ल गाइस, हामी चाहिँ यहाँ पढ्दै बिस्कुट खाँदै पढ्दैछौँ। अनि यहाँ Seven. Seven, yeah. Yeah, seven, yeah, eight. Eight, yeah, eight. Eight, eight. Eight, one. Eight, eight, eight. Nine, nine, nine.
गरी
तल जाने। Good. अर्को यहाँ। अब यस्तो क्विक गर्नुहोस् है। The same letter in each other. Each box रहेछ। Same same like गोलो लगाऊ। कुन सेम सेम छ? पहिला यो ए यहाँनिर। ए कता छ दुईटा? ल गोलो बनाऊ। अलिक ठुलो यस्तो। अर्कोमा ए भन। अब बी कहाँ छ बी? यस्तै। अर्को बी? यहाँ कुन अर्को बी सेम सेम अब लगाऊ। अब सी। अर्को यस्तै कहाँ छ सी? यता। अब डी। ल। डी भन।
यो।
यहाँ डी।
अर्को।
त्यहाँ लगाउनु यस्तो यस्तो नि त। यहाँ ई। यो ई। त्यता होइन, यहाँ यो बक्समा मात्रै। अर्को कहाँ छ? गोल। त्यहाँ लगाउनु। अब यहाँ ए लेख्नु। यहाँ ए, यहाँ बी। त्यति नै हो, यहाँ दुईवटा मात्रै गोल लगाउनु। दुईवटा, एउटा यो भयो, दुईवटा यो भयो, एउटा यो भयो, दुईवटा यो भयो। हस्, यहाँ ए लेख्नु।
यो के भयो?
ई।
यो।
ई।
यो।
यो र यो दुईवटा दुईवटा भयो। यो पनि दुईवटा दुईवटा।
एक।
यो पनि दुईवटा दुईवटा।
एक।
छैन, अब एकछिनमा मैले सकेर दिन्छु। अनि ए लेख यस्तो। ए। यस्तो यो। ए भन।
यो।
यता बी।
वा भएन।
वाउ। बी।
कति?
यस्तो बी।
यो।
ल।
कति भयो? कति?
ल, यस्तो बी हौ। बी भन।
यो।
यहाँ सी।
कति?
यस्तो सी। त्यता फर्केर, उता फर्केर। सी। अब डी यता फर्केर। यस्तो। अलिक तल यहाँ।
यतो।
डी।
यति।
अब ई यहाँ।
यति।
यस्तो।
तिता तिता।
एउटा मात्रै भयो, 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 धेरै गर्नु हुँदैन।
कति?
यसरी लेख्छ हामीले चाहिँ। अब जी।
कति?
यस्तो। जी पर जाने, तल जाने।
कति?
क्विक बनाउनु नि।
कति?
यस्तो, अनि यस्तो जाने, अनि यस्तो जाने। यहाँ एच।
ए।
यस्तो।
कति?
ल साथीहरू, आजको मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.